जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा रेभरेन्ड पास्टर कुबिदन राई एकजना वयोवृद्ध प्रभुका दास हुनुहुन्छ। उहाँ उमेरले 80 वर्ष पुगिसक्नु भएको छ। उहाँले आज जयमसीह टिभीका लाखौँ दर्शकहरू जो संसारभरि छरिरहेका छन् उनीहरूको लागि एकदमै आशिषपूर्ण वचन लिएर आउनुभएको छ। पास्टर जय मसीह।
जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। आज यहाँनिर जय मसीह टिभी पास्टर भाइद्वारा फेरि पनि एउटा आशिष बोल्ने अवसर मौकाहरू परमेश्वरले दिनुभयो र यो वचन बोल्नुभन्दा पहिला जति पनि जय मसीह टिभीबाट हाम्रो साक्षी गवाईहरू सुन्ने हुने मित्र नेपाल देशभित्रका बाहिर देशका लगभग झन्डै 39वटा देशका मित्रहरूले आशिषहरू उहाँहरूले सुनिराख्नु भएको छ तपाईँहरूले। र तपाईँहरू सबैजनालाई मेरो तर्फबाट प्रभुमा भएका प्रभुमा नभएका मित्रहरू सबैजनालाई क्रिस्चियनहरूलाई मेरो तर्फबाट अभिवादन जय मसीह। बाँकी मित्रहरूलाई अभिवादन नमस्कार। आज म केही कुरो वचनद्वारा म यहाँनिर बोल्नु गइराखेको छु। यो वचन बोल्नुभन्दा पहिला म छोटो प्रार्थना गर्छु आफ्नो निम्ति। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, बिन्ती अनि प्रार्थना गर्छु। प्रभु, आज साँच्ची नै यो जय मसीह टिभीमा यी वचनहरू राख्नु र बोल्नुभन्दा पहिला म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, एफिसी 6:19-20 पदको आधारमा, कलस्सी 4:4 पदको आधारमा प्रभु म जसरी बोल्नुपर्ने त्यसरी नै म बोल्न सकौँ, तपाईँको वचन जसरी खुलास्त पारेर बोल्न सकौँ, तपाईँ परमप्रभुले आशिष दिनुहोस्। धन्यवाद छ येशूको नाउँमा, आमेन। आजको वचन पहिला म यहाँ इजिकेल 22:30 र 31 पद लिएर म केही आगे बढ्नेछु अनि पहिला म यो वचन यहाँ म पढ्नेछु। इजिकेल 22 अध्यायको 30 पद र 31 पदमा भनेको छ, पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने दाँदोमा उभिदिने एकजना मानिस तिमीहरूका बीचमा मैले हेरेँ, तर मैले कहीँ पनि पाइनँ। त्यसकारण तिनीहरूले गरेका सबै काम तिनीहरूकै थप्लोमा ल्याएर म मेरो जल्दो रिसले तिनीहरूलाई भस्म पार्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। यो वचनको केही व्याख्या गर्नुभन्दा पहिला म पहिलेको बाइबल शास्त्रमा या इजरायलको इतिहासदेखि भइआएको कुराहरू म छोटकारीमा केही कुराहरू म वर्णन गर्नेछु। जसरी संसारमा इजरायलीहरूलाई परमेश्वरले छान्नु चुन्नुभयो, अब्राहमलाई बोलावट गरेर अब्राहमदेखि लिएर आएर इजरायलीहरूलाई संसारमा फैलाउनु भयो, बढाउनु भयो। मिश्र देशमा 430 वर्षसम्म बस्दाखेरि उनीहरू एउटा दासत्वको रूपमा बन्दी भएर राखे। उहाँहरूले कष्टमा पर्दा परमेश्वरलाई पुकारे।
परमेश्वरले उहाँहरूको पुकार सुन्नुभयो अनि त्यहाँबाट मोशालाई खटाएर मोशाद्वारा दूत र मह बग्ने देशमा उहाँहरूलाई प्रस्थान गराउनुभयो। इजरायलीहरूले त्यति बेला परमेश्वरको अचम्मको आश्चर्यको कामहरू उनीहरूले देखेको थिएन, सुनेको थिएन, अनुभव गरेको थिएन। तर परमेश्वरले उजाड स्थानमा 40 वर्षसम्म यात्रा गर्दाखेरि परमेश्वरले बडो अचम्मको काम गर्नुभयो। तापनि इजरायलीहरूले परमेश्वरको अचम्मको कामलाई देखेर क्षणिक चकित भए, फेरि क्षणिकमा बिर्सेर परमेश्वरको विरुद्धमा काम गर्न लागे। त्यसै कारण इजरायलीहरू 40 वर्षसम्म उजाड स्थानमा घुमफिर गर्नु पर्यो उनीहरूलाई। अनि जस जसले गनगन गरेका थिए ती गनगन गर्ने व्यक्तिहरू 6 लाख इजरायलीहरू नष्ट नभइन्जेल परमेश्वरले उजाड स्थानमा हिँडाउनु भयो। जब तिनीहरू सबै नष्ट भए, जसमा 6 लाखमा 2 जना व्यक्ति मात्र अनि प्रतिज्ञाको देशमा पुग्न सके, जसमा यहोशू र कालेब। दूत र महादेशमा बग्ने देशमा पुगेर पनि इजरायलीहरूले परमेश्वरले घरिघरि उहाँहरूलाई अगुवाई गर्नुभयो, घरिघरि अचम्मको काम गर्नुभयो, घरिघरि उनीहरूको जीवनमा धेरै आशिषको कुराहरू गर्नुभयो। फेरि पनि इजरायलीहरूले परमेश्वरको अनुग्रह कृपालाई बिर्सेर उनीहरूले पाप गरिराखे। अनि त्यसै गर्दै हिँड्दै जाँदाखेरि परमेश्वरले आखिरीमा 70 वर्षसम्म कैद गरेर चाहिँ बेबिलोनमा चाहिँ राख्नुभयो। र पनि 70 वर्ष पुगेपछि फेरि उनीहरूले पश्चाताप गरे अनि फेरि परमेश्वरले छुटकारा गरेर ल्याउनु भयो। अब अहिले इजरायलहरूको बीचमा परमेश्वरले यो अचम्मको काम गर्नुभएको कुराहरू संसारले हेरेका छ। संसारमा क्रिश्चियन विश्व क्रिश्चियनहरू फैलिएर गएको छ अनि त्यो कुरो इतिहास कुरो हेरेको छ, घटनाहरू उनीहरूले देखेको छ। अनि परमेश्वर त्यसरी नै त्यो दिनमा इजरायलीहरूको सामुन्ने कसरी बोल्दै आउनुभयो, चुनौती चेतावनी सल्लाहहरू दिँदै आउनुभयो, अनि अहिले पनि त्यसरी नै दिँदै आउनु भएको छ। तर मानिस जमानो जातिले चाहिँ परमेश्वरको आह्वान र अचम्मको कामहरूलाई यति छिटो बिर्सेर परमेश्वरको विरुद्धमा पाप गर्न लागे र पाप गरिरहे। त्यसै कारण यहाँनिर इजिकेल अगमवक्ताद्वारा परमेश्वरले बोल्नु भएको छ कि यहाँ पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कहीँ पनि पाइनँ। परमेश्वर यस्तो अनुग्रही कर्ण कृपाका परमेश्वर हुनुहुन्छ। मानिसले परमेश्वरको विरुद्धमा पाप गर्छन्, अधर्म गर्छन्, परमेश्वरले अनादर गर्छन्, अपमान गर्छन्, तापनि परमेश्वरले मानिसलाई चाहिँ नाश गर्न चाहनुहुन्न, पापीहरूलाई चाहिँ बचाउन चाहनुहुन्छ। र त्यो कुराहरू हेर्दै आएर परमेश्वरले पापीको निम्ति बचाउनको निम्ति स्वयं आफै पुत्र बनेर संसारमा आउनुभयो र पुत्र भएर आएर पापीलाई बचाउने उद्धार र मुक्तिको कुराहरू सबै कुरो गर्नुभयो। र पनि अहिले पनि धेरैजना ख्रिस्टको नाउँमा क्रिश्चियन भएको छन्, तर क्रिश्चियन भएर पनि ख्रिस्टलाई चिनेको छैन। मलाई यो अचम्म लाग्छ, म हेर्छु, म एउटा अनपढ मान्छे हो, म एउटा वृद्ध मान्छे हो, मसँग कुनै योग्यता छैन, तर म यो हेर्छु आज ख्रिस्टलाई चिनेर पनि, ख्रिस्टलाई भेटेर पनि, चिने जस्तो भएर पनि ख्रिस्टलाई चाहिँ व्यावहारिक रूपमा सम्पूर्ण हृदयले ख्रिस्टलाई चिनेको छैन। त्यसै कारण आज क्रिश्चियन जीवनद्वारा धेरै पाप र अधर्म भएको कारण परमेश्वरले आज यो संसारमा धेरै प्रकारको चुनौती र चेतावनी कुराहरू, नाशको कुराहरू, डरलाग्दो कुराहरू, भयङ्कर चुनौती चेतावनीको कुराहरू परमेश्वरले पठाउनु भएको छ। त्यसमध्ये मैले आजभन्दा धेरै वर्ष पहिले यो नेपाल देशमा प्रजातन्त्र भएको थिएन, त्यति बेला म धेरै प्रार्थना गर्थेँ। त्यति बेला मलाई परमेश्वरले यो आवाज दिनुभयो, यो दर्शनहरू दिनुभयो। काठमाडौँको ठाउँमा राजधानीमा युद्ध भन्थ्यो। म जब प्रार्थना गर्थेँ जब म सुत्थेँ, अनि काठमाडौँमा चाहिँ युद्ध भएको देख्थेँ, हवाईजहाजहरू उडेको थियो, कोही सही हवाईजहाजहरू, कोही अनौठो प्रकारको हवाईजहाजहरू थियो। हवाईजहाज भन्थ्यो तर हवाईजहाज जस्तो थिएन, आकाशमा अनि बादल जतिकै बाक्लो उड्थ्यो, अनि त्यहाँ बमबाट हुन्थ्यो, सेतो सेतो गोला आएर काठमाडौँमा फुट्थ्यो, धेरै मान्छे मऱ्यो भन्थ्यो, तर त्यो गोला हान्ने को हो मलाई थाहा भएन, मैले देखिनँ। अनि म भन्थेँ प्रभु यो दर्शनहरू के हो भनेर भन्थेँ। अनि अन्तिममा प्रजातन्त्र घोषणा हुनुपर्ने रहेछ। 3 दिन पहिला मलाई यस्तो सपनामा मलाई भयो, आजको 3 दिनमा स्वतन्त्र हुन्छ, आजको 3 दिनमा स्वतन्त्र हो भनेर 3 दफा आवाज आयो। एकजना पास्टर हो, उहाँ मैले चिनेको पास्टर हो, उहाँको रूपमा भएर बोल्नुभयो। मैले त भने के होला, के भनेको होला, आजको 3 दिनमा यो स्वतन्त्र हुन्छ भनेर आवाज आएको छ मैले भने। तर साँच्चै नै म त्यो हेरिराखेको थिएँ, तेस्रा दिनमा स्वतन्त्र प्रजातन्त्र घोषणा भयो। आमेन। त्यसकारण परमेश्वरले बडो अचम्मको काम गर्दैछ संसारमा, संसारको निम्ति अनि विश्वासीको निम्ति, मण्डलीको निम्ति आज धेरै अचम्मको काम गर्दै हुनुहुन्छ। तर पनि परमेश्वरले हेर्दै हुनुहुन्छ। यो उहाँले इजिकेल 22 अध्यायको 30 पदमा भने झैँ पश्चाताप गर्ने मान्छे प्रभुले खोज्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्थ्यो, पहिलेदेखि नै खोज्दै हुनुहुन्थ्यो अनि अहिले पनि खोज्दै हुनुहुन्छ। तर परमप्रभु भन्नुहुन्छ यहाँनिर, म तिनीहरूको बिचमा मैले एउटा पनि भेटिनँ। पर्खाल निर्माण गरिदिने भनेको चाहिँ परमेश्वरको क्रोधबाट संसार नाश नहोस् भनेर प्रार्थना गर्ने मान्छे खोज्दै हुनुहुन्छ। जीवनको पर्खाल लगाउने मान्छे खोज्दै हुनुहुन्थ्यो, परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि मानिसको संसारको बिचमा, जस्तो अझ नेपालको देशको बिचमा उहाँले खोज्दै हुनुहुन्छ, तर उहाँ भन्नुहुन्छ मैले कहीँ पनि भेटिनँ, मैले कहीँ पनि भेटिनँ। धाँधोमा उभिने, धाँधो भनेको एकदमै गहिरो, गहिरो भनेको चाहिँ एकदमै आत्मामा गहिरिएर घुँडा टेकेर एकदमै बोझसँग एकदमै सुस्केरामा प्रार्थना गर्ने व्यक्ति परमेश्वरले संसारमा नेपाल देशमा खोजिराख्नु भएको छ। तर उहाँ भन्नुहुन्छ मैले कसैलाई एउटालाई पनि भेटिनँ। त्यसै कारण 31 पदमा भन्छ, यसकारण तिनीहरूले गरेका सबै कामहरू तिनीहरूकै थाप्लोमा ल्याएर मेरो जल्दो रिसले तिनीहरूलाई म भस्म पार्नेछु, परमप्रभु भन्नुहुन्छ। आज प्रियहरू हो, आजभन्दा धेरै वर्ष पहिले मलाई यो काठमाडौँमै म थिएँ। आजभन्दा भनौँ झन्डै 20 वर्ष पहिले जस्तो होला काठमाडौँमा आएको, हामी केही वर्ष भएको थियो। मलाई यो काठमाडौँमा प्लेन क्र्याक हुन्छ भन्ने कुराहरू मनमा एकदमै भइराखेको थियो। अनि मैले प्लेन उड्दाखेरि बस्दाखेरि म प्लेन आगो जलेको देख्छु कि फुटेको देख्छु कि घटना हुन्छ कि भन्दै थिएँ। त्यसो मलाई त्यस्तो हृदयमा आएको 4 वर्षपछि यही काठमाडौँको माथि किर्तिपुर डाँडा, कालो डाँडामा प्लेन क्र्याक भएर नष्ट भयो। त्यहाँदेखि मलाई त्यो कल्पना हुनु हरायो। त्यहाँदेखि मलाई एउटा यस्तो कुराहरू आयो, अब भुइँचालो आउँछ, भुइँचालो आउँछ, काठमाडौँमा कच्चा घर बिल्डिङहरू धेरै छ, मान्छे धेरै नाश हुन्छ। मैले कति वचन बोल्दाखेरि पनि मैले यसै भने, गबै साँच्ची हुँदा पनि मैले यसै भने, गाउँमा हिँड्दाखेरि मैले यसै भने, धेरै मान्छे नष्ट हुन्छ हुन्छ भन्दा भन्दै साँच्ची नै 72 सालमा जो भुइँचालो आयो नेपालमा धेरै क्षति भयो, मान्छेहरू नष्ट भयो। अनि त्यसो हुँदै हुँदै जाँदाखेरि फेरि मलाई एउटा यस्तो कुराहरू आयो, अब यो संसारमा कुन प्रकारको अवस्था सङ्कट आएर चाहिँ संसार चाहिँ नष्ट हुन्छ भनेर म प्रार्थना गरिराखेको थिएँ। आजभन्दा 2 वर्ष पहिले मात्रै पाँच थरको मण्डलीमा म गएर बसेको थिएँ। त्यहाँनिर मैले प्रार्थना गरेको थिएँ। राति 1 बजीदेखि मैले प्रार्थना गरेको थिएँ 5 बजीसम्म। त्यति बेला मलाई दर्शन भयो, उत्तरपट्टिबाट एउटा गोही, यति ठुलो गोही त्यहाँ चाहिँ नदी नै उसको मुखबाट निस्किने, गोहीको मुखबाट, अनि दक्षिणतिर नेपालतिर उसको मुखबाट निस्केको लेदो पानी भल, त्यहाँभित्र मान्छे यति त्यो टाउको मात्रै देखिने, खालि टाउको मात्रै देखिने, हिलोमा लतततत बगिराखेको थियो।
अनि मैले भने यो दर्शनको अर्थ र के होला? मैले परमेश्वरलाई सोध्दै गएँ, मैले भन्दै गएँ, प्रभु मलाई यो दर्शन दिनुभयो, यसको अर्थ के हुन्छ होला? म डराइराखेको थिएँ, त्यो एकदम डरलाग्दो कुराहरू। अनि केही समयपछि अब यो समयमा उत्तर चाइनाबाट नै कोरोना भाइरस निस्केर आयो। अनि जब कोरोना भाइरस आयो, मैले थाहा गरेँ कि मेरो सपनाको दर्शन त यो रहेछ। उत्तर चाइनाबाट चाहिँ नेपालतिर बगेर आएको मैले देखेको थिएँ। अनि प्रियहरू, अब मैले यो कोरोना भाइरस आएपछि मैले धेरै कुराहरू हेरेँ, निगलेँ, अनि यो कोरोना भाइरस कसरी आएको होला? धेरै मित्रहरूले भन्छ, संसारको मित्रहरूले, ज्ञानीहरूले भन्छन् यो चाइनाले गल्ती गरेको, चाइनाले नराम्रो कुरो नखाने खानेकुरो दुर्गन्ध गरेर कोरोना भाइरस आएको भनेर भन्छ। कसैले भन्छ होइन यो रूढी हैजा नै यस्तै हो, आफै उब्जेर आएको भनेर भन्छ। तर मैले धेरै दिन भयो यो कोरोना भाइरसले आक्रमण गरेको यहाँनिर सताएको कुराहरू 4 महिना भइसक्यो। मलाई आत्मामा यस्तो आयो, यो कोरोना भाइरस न त चाइनाले चाहिँ फोहोर मैला गरेर बनाएर न त कोरोना भाइरस उत्पन्न गरेको हो, न त कुनै पनि यो कुराहरूबाट भएर आएको हो। तर यो चाहिँ मलाई आत्मामा यस्तो आएको छ, यो चाहिँ परमेश्वरको क्रोध हो, परमेश्वरको क्रोध हो। किनभने मानिसहरूले अनि धेरै परमेश्वरको विरुद्धमा पाप गरेका छन्, उनीहरूले गल्ती गरेका छन्, परमेश्वरले दुखित पारेको छ, चोट पुर्याएको छ। परमेश्वरले बाइबलमा पुरानो करारमा देखि लिएर नयाँ करारमा धेरै ठाउँमा यसो भनेको छ, मानिसहरूले पश्चाताप गर्ने, फर्किने अनि अधर्मदेखि फर्किने आह्वान गरेर दिनुभएको छ। तर अब परमेश्वरको समय आगमनको दिन नजदिक आएको छ, तर मानिसहरूले पश्चाताप गरेको छैन, परमेश्वरतिर फर्केको छैन। आज क्रिस्चियन भएर पनि कति कुराहरू लोभ र लालचमा अनि भ्रष्टाचारमा, शोषण र सामन्तीमा, बदला र भावनामा, लडाइँ र झगडामा, तेरो र मेरो भन्ने, म भन्ने कुराहरू, घमण्डको कुराहरू, अहमपनाको कुराहरू अनि शोषण र सामन्तीको भाइबन्दी र पक्षपातको कुराहरू आज धेरै क्रिस्चियनहरूकै बिचमा पनि भएको कारण आज परमेश्वरले यो कोरोना भाइरस पठाउनु भएको छ। संसारका मित्रहरू त बिचरा हो, उहाँहरूले जान्दैन यो कहाँबाट आयो भनेर, तर क्रिस्चियनहरूले चाहिँ यो कुराहरू बुझ्नुपर्ने हो। त्यसकारण अब यो कोरोना भाइरस आयो, यो चाहिँ म भन्छु परमेश्वरको क्रोध हो, परमेश्वरको प्रकोप हो। अब यसमा चाहिँ कति विश्वासीहरूले चाहिँ प्रार्थना पनि गरेका छन् कि भन्छन्, ए कोरोना भाइरस हटिजा। अनि मलाई यस्तो लाग्छ, यो परमेश्वरको क्रोध र परमेश्वरको प्रकोपलाई चाहिँ मानिसले सिधै कोरोना भाइरस हटिजा भनेर जाने होइन। यो त हामीले चाहिँ पश्चाताप गर्नुपर्ने। प्रभु आज संसारले, संसारको विश्वासीले, क्रिस्चियनहरूले, तपाईँको दासदासीले, तपाईँको छोराछोरीले धेरै पाप गरेको छ, तपाईँको क्रोधहरू धेरै भएको छ, थुप्रेको कारण तपाईँ असहनीय भएपछि अब तपाईँले यो क्रोध पठाउनु भएको छ। अब संसारमा धेरै मानिसहरू नष्ट भएर गइसकेका छन्। प्रभु अब तपाईँ आफ्नो क्रोधबाट शान्त हुनुहोस्। तपाईँले संसारलाई अब सबैलाई नष्ट नगर्नुहोस् यो महामारी कोरोना भाइरसबाट, तर बचाउनुहोस् भनेर परमेश्वरलाई चाहिँ भन्नुपर्ने। अब तपाईँ शान्त हुनुभयो भने यो कोरोना भाइरस संसारमा सबै हटेर जानेछ, मानिसहरू बाँच्नेछ। प्रभु तपाईँ त करुणा कृपाका परमेश्वर, दयाका परमेश्वर, भलाइका परमेश्वर, तपाईँ साँच्चै नै शान्तिका परमेश्वर हुनुहुन्छ। पापी मरेको तपाईँ चाहनुहुन्न, तर पापीलाई तपाईँ बचाउन चाहने परमेश्वर हुनुहुन्छ। यसकारण बिन्ती गर्छौँ हामी, अब तपाईँ आफ्नो क्रोधबाट शान्त हुनुहोस्। तपाईँ र मेरो प्रार्थना यस्तो हुनुपर्छ, अनि मात्र यो हाम्रो प्रस्ताव र प्रार्थना पुग्यो भने कोरोना भाइरस परमेश्वरले मात्र हटाउनुहुन्छ, मान्छेले कहिले पनि हटाउँदैन। मान्छेको ज्ञान र कुनैले पनि हट्न सक्ने छैन। त्यसकारण अब कोरोना भाइरस आयो, मान्छे संसार ध्वस्त हुँदैछ, तर अहिले फेरि यसको बीचमा लकडाउन भयो। अनि यो लकडाउनमा मैले यहाँभित्र ठुलो कुराहरू मैले देखेको छु। यहाँ लकडाउनमा यो लकडाउन किन भयो त? यो लकडाउनमा चाहिँ क्रिस्चियनहरू, मण्डलीहरू, विश्वासीहरू, अगुवाहरू, पास्टरहरू जे जति पनि छ, उनीहरूले चाहिँ यो लकडाउनको समयमा आफ्नो परिवार, मण्डली परिवार अनि रात दिन 24 घण्टा घोडा टेकेर उपवास बसेर पश्चाताप गर्ने समय परमेश्वरले दिनुभएको लकडाउन हो। आज कति क्रिस्चियनहरूले सायद भन्दै होला, यो लकडाउन भएर म सेवा गर्नु पाइनँ, यो लकडाउनले गर्दा म त्यहाँ फल्ना ठाउँ पुग्नु पाइनँ, मेरो सेवकाई कति रोकियो, मेरो यस्तो थियो यो रोकियो भन्दै होला। तर प्रियहरू, त्यो होइन। यो कोरोना भाइरस आएको परमेश्वरले मानिसलाई चाहिँ चेतावनी र चुनौती र पश्चातापी जीवन प्रार्थना गर्ने, परमेश्वरतिर फर्किने आह्वान दिनुभएको, यो उहाँको क्रोधमा प्रकोपमा दिनुभएको। कतै यो ताडना शासनले चेतावनीले मतिर फर्केर पश्चाताप गर्छन् कि भन्ने परमेश्वरको इच्छा छ यहाँ। अनि यो लकडाउन दिएको चाहिँ क्रिस्चियनहरू आफ्नो घरमा, आफ्नो परिवारमा अनि मिलेर अनि प्रार्थना गरून्, पश्चाताप गरून्, मतिर फर्कुन् भनेर चाहिँ परमेश्वरको इच्छा चाहिँ यो छ। आज कति क्रिस्चियन परिवारमा वर पल्लो घर पल्लो घर परेर राखौँ, मण्डली परे परे राखौँ, आफ्नै घरभित्र क्रिस्चियनहरूमा कति श्रीमान श्रीमती मेलमिलापमा छैन। श्रीमानको विरुद्धमा श्रीमती छ, श्रीमतीको विरुद्धमा श्रीमान छ, आमा बाबुको विरुद्धमा छोराछोरी छ, छोराछोरीको विरुद्धमा आमा बाबु छ। यिनीहरूले प्रस्ताव गरेको छैन। अनि कति मण्डलीमा मण्डलीको विरुद्धमा पास्टर, पास्टरको विरुद्धमा मण्डली, अनि मण्डली मण्डलीहरू नेपालमा भनौँ अहिले साँच्चै नै मण्डली मण्डलीमा धेरै प्रकारको मण्डलीहरू छ। तर परमेश्वरले चाहिँ कुनै त्यो भिन्नता खिन्नता उहाँ चाहनुहुन्न, कुनै डिनोमिनेसन चाहनुहुन्न, तर सम्पूर्ण मण्डली चाहिँ एक होस् र मलाई पुकारोस् भन्ने उहाँको चाहना छ। अनि आज यो लकडाउनमा एउटा सानो घर परिवारदेखि लगेर मण्डली र सारा नेपाल मात्र होइन संसारभरिका क्रिस्चियनहरू चाहिँ एकतामा आउन् र उनीहरू एक भएर प्रार्थना गरेको चाहिँ म तिनीहरूको प्रार्थना सुन्नेछु। प्रभुको इच्छा यो छ। मलाई आत्मामा यो आउँछ, घरिघरि मलाई भन्छ यो लकडाउन भएको चाहिँ यो हानि नोक्सानको लागि होइन, परमेश्वरले आज क्रिस्चियनहरूको निम्ति एउटा फाइदाको लागि यो समय दिनुभएको हो। तर आज कति क्रिस्चियनहरूले यो कुराहरू थाहा गरेको छैन, थाहा गरेको छैन। मैले पनि सुरुमा भने ला लकडाउन भयो, सेवा सङ्गति रोकियो, त्यहाँ पुग्नु पाएन, यस्तो भयो भनेर म सोच्थेँ। तर मैले प्रार्थना गर्दै गएँ 3-4 महिनाभित्रमा मलाई यो अनुभवहरू आयो, साँच्चै नै यो कोरोना भाइरस चाहिँ आफ्नो पापबाट चाहिँ पश्चाताप गरोस्, फर्कोस् भनेर परमेश्वरको क्रोध हो। अनि यो लकडाउन भएको चाहिँ उनीहरू साँच्चै नै यस्तो प्रकारले आफ्नो परिवारदेखि सुधार गरेर मण्डलीहरू र देशकाहरू र सबै संसारका सबै एक हुन् भनेर प्रार्थनाको समय दिनुभएको। प्रियहरू, यो कोरोना भाइरस हो संसारमा कति मानिसहरू नष्ट भइरहेको छ, ध्वस्त भइरहेको छ, कति घर खाली भएको छ, मान्छेहरूले कति आफ्नो धन सम्पत्ति खाने न मान्छे नभएर बाटोमा फ्याँकिदिएको छ, कति मान्छेहरू कति पीडामा छ, कति आमा बाबु छोराछोरी आमा बाबु विहीन भएको छ, आमा बाबु छोराछोरी विहीन भएको छ, कोही श्रीमान श्रीमती छैन भएको छन्, अनि यस्तो अवस्थाहरू छ। तर यो चाहिँ कुनै पनि परमेश्वरको क्रोधद्वारा चेतावनी र चुनौती अनि यो साँच्चै नै एउटा परमेश्वरतिर फर्कोस् भनेर परमेश्वरले यो एउटा आह्वान गरेर चाहिँ यो दिनुभएको चुनौती चेतावनीहरू हो। जसरी इजिकेल 33 अध्यायमा लेखेको छ, त्यहाँ इजिकेल अगमवक्तालाई भनेको छ, हे मानिसको छोरो, त इजरायलको घरानाको एक पहरेदार होस्। कुनै एक व्यक्तिले पाप गर्छ अनि त्यसलाई म त मर्छस् भन्नेछु र त्यसको विरुद्धमा तरवार आउँदै गरेको तैँले देखेर तुरै फुकेनस्, चेतावनी धाउनी दिएनस् भने त्यो तरवार आएर त्यो मान्छे मर्नेछ, तर त्यसको रगतको लेखा तँबाट म लिनेछु। तर तैँले तरवार आउँदै गरेको देखेर चेतावनी धाउनी दिइस् र पनि उसले वास्ता गरेन भने त्यो आफ्नो पापको कारण मर्नेछ, उसको रगतको लेखा उसको थप्लोमा हुनेछ, तैँले चाहिँ आत्मा बचाउनेछस्।
आज त्यसरी नै यहाँ अगमवक्ताहरूले भनेको कुरो, लेखेको कुराहरू अनि पुरानो करारदेखि लिएर नयाँ करारमा अनि अहिले करारमा विश्वास गरेर जिउनेहरू संसारमा धेरै अगमवक्ताहरू छन्। सबै अगमवक्ताहरूले यो आउने घटनाहरूको निम्ति उहाँहरूले घोषणा गरिराखेको छ। अनि यो घोषणा गरेको कुराहरू यिनै दिनको लागि हो, यिनै समयको लागि हो, यही समस्याको लागि हो। तर क्रिस्चियनहरूले आज यो कुराहरू नबुझेको कारण धेरै समस्याहरू चाहिँ झेल्नु परेको छ प्रियहरू हो। त्यसकारण अब यो कोरोना भाइरस आयो भनेर हामी निराश नहौँ, अब सबै नाश गयो मऱ्यो म पनि मर्छु कि भनेर नभनौँ। अनि लकडाउन आएर मेरो इच्छा काम पुरा गर्न सकिनँ भने नभनौँ। यो लकडाउनभित्र तपाईँ र म सबैजनाले घुँडा टेकेर परमप्रभुतिर फर्कौँ, पश्चाताप गरौँ अनि परमप्रभुलाई भनौँ, प्रभु अब यो कोरोना भाइरस तपाईँको रिस, क्रोध र प्रकोपबाट आएको हो, यो सबै अब तपाईँ शान्त हुनुहोस् भनेर हामीले प्रार्थना गऱ्यौँ भने साँच्चै नै परमेश्वरले यसबाट शान्त हुनुहुनेछ। तपाईँ र मैले साँच्चै नै जीवन शान्ति हामी पाउनेछौँ। तर तपाईँ र मैले अब यतिको चुनौती र चेतावनी आएको देखेर पनि फेरि पनि तपाईँ र मैले यो पश्चाताप गर्ने कुराहरू हामी गऱ्यौँ र परमेश्वरतिर फर्क्यौँ भने अझ यो त एउटा सूचना जस्तो मात्रै छ। अब आउने कुराहरू कस्तो छ परमेश्वरको दास अगमवक्ताहरूले दास दासीहरूबाट भनिसकेको छ, सपना दर्शनमा भनिसकेको छ। अब यस्तो समस्या आउँदैछ संसारमा, आगो दन्केर एउटा केही नराखिकन सबै डढाएर खरनी कालो बनाएर आगो दन्किराखेको देखाइराखेको छ। मलाई पनि एक दिन प्रार्थना गर्दाखेरि मलाई यही दर्शन आएको थियो, म हेरिराखेको थिएँ यो आगो के हो, अब के हुन्छ, यो सायद यो आगो आएको छैन, अब यो आगो आयो भने कस्तो हुन्छ, त्यति बेलाको लागि संसार बाँचोस् र म पनि बाँचौँ भनेर चाहिँ तपाईँ र मैले प्रार्थना गर्ने समय परमेश्वरले अहिले दिनुभएको छ। प्रियहरू हो, अब यो अहिलेको दिन र समय चाहिँ लोभ लालच गरेर, मजमजा गरेर अनि घमण्ड गरेर, अहमपना गरेर बस्ने दिन होइन। अहिले चाहिँ एकदमै विनम्र भएर झुक्ने दिन, घुँडा टेक्ने दिन, परमेश्वरमा आफ्नो विलाप गरेर आफ्नो शिर झुकाउने दिन हो। पहिलेको दिनमा जस्तो खरनी र अनि धुलोमा छर्किएर बसेर भाङ्रा उडेर बस्थे, आजको दिनमा पनि त्यही कुरो चाहिँ हामी हाम्रो शरीरको भाङ्रा खरनीमा धुलो नछर्के पनि हृदयभित्र आत्मिकी भाङ्रा र खरनी धुलो छर्केर चाहिँ बसेर चाहिँ पश्चाताप गर्ने समय आएको छ। प्रियहरू हो, यो एकदमै चुनौती दिन छ। अनि यो चुनौती दिन चाहिँ नाश हुनेको चुनौतीको होइन, तर जो कुराहरू हुँदैछ तर यसबाट चाहिँ बाँच्ने र बचाउने दिन आज परमेश्वरले दिनुभएको छ। परमेश्वरलाई धन्यवाद होस् है। म यो छोटो बानी राख्छु, सबैलाई आशिष होस्। र जहाँनिर तपाईँहरू मित्रहरूले नेपाल देशमा भएका, संसारको पल्लो छेउमा भएका, वल्लो छेउमा भएका तपाईँहरूले जतिले सुन्नुभएको छ, जुन शब्दहरू मलाई परमेश्वरले दिनुभयो अनि मैले जो कुराहरू मैले बोलेको छु, यो म आफै बोलेको होइन, परमेश्वरको अगुवाईमा परमेश्वरको पवित्र आत्माले बोल्नु दिनुभएको, देखाउनु भएको हो। तपाईँ र म यसरी आज यो तयार हुनुपर्छ र तपाईँहरूमा कुनैमा केही कुराहरू तपाईँहरूमा कुनै समस्या छ, तपाईँहरूले कुनै कुराहरू बुझ्न चाहनुहुन्छ भने अझै पनि तपाईँहरूले मेरो घटी कमी छ भने सल्लाह सुझाव दिनुहोस् र तपाईँहरूले कुनै बुझ्न चाहनुहुन्छ भने फेरि पनि तपाईँहरूसँग यसरी नै भेटघाट गरेर हामी परमेश्वरसँग आशिष पाउनको लागि हामी प्रार्थना गर्नेछौँ। जय मसीह।